नमस्कार सम्पूर्ण दर्शकवृन्दलाई, जति पनि हामीलाई सुनिरहनु भएको छ, हेरिरहनु भएको छ, हामी वैष्णवी प्रोडक्सनको तर्फबाट आज फेरि तपाईँहरू समक्ष हामी उपस्थित भएका छौँ। विगतमा 2015मा हामीले पुनर्जन्म कथाको सुरुवात नामक चलचित्र वैष्णवी प्रोडक्सनले गरेको थियो। हामीले त्यो चलचित्र देखायौँ भने, बनाउन सफल भएका थियौँ भने दर्शकवृन्दले पनि हाम्रो उक्त चलचित्र मन पराएको थियो। अनि त्यही एउटा जनताको ट्रस्ट, उहाँले गर्नुभएको सपोर्ट, त्यही लिएर नै हामीलाई अलिकति उत्साहित बन्यौँ। अनि अर्को चलचित्र बनाउने हामी जमर्कोमा लागि पऱ्यौँ 2015देखि नै। अनि त्यही जमर्कोलाई अगाडि बढाउँदै यसपालि हामीले फेरि एउटा नयाँ चलचित्र बनाउने जुन चाहिँ सोच लिएर आएका छौँ। कस्तो सोच लिएर आएका छौँ भन्दाखेरि यो सब्जेक्ट चाहिँ हामीले खोजिरहेको थियौँ पहिला, जुन चाहिँ सब्जेक्टले चाहिँ हाम्रो दार्जिलिङलाई एउटा अलिकति रिप्रेजेन्ट गरोस् अनि देशमा मात्र नभएर विदेशतिर पनि जहाँ चाहिँ हाम्रो यहाँ दार्जिलिङको हाम्रो नेपालीहरू बस्नुहुन्छ या बाहिरकै जति पनि नेपालीहरू छ विदेशतिर पनि, उहाँहरू सबैले नै एक प्रकारले चाहिँ यो कन्सेप्टलाई चाहिँ मन पराइदियोस्, रुचाइदियोस् अनि यसो बुझिदियोस् भन्ने हामीलाई त्यो खोजिरहेको थियौँ त्यो कन्सेप्ट। अनि दार्जिलिङबाट के कन्सेप्ट चाहिँ हुनसक्छ, हुन त अब चियापत्ती नै छ, टी छ होइन, चिया बगान छ, टुरिज्म छ, तर यिनीहरू मात्र नलिएर अर्को एउटा कन्सेप्ट के थियो भन्दाखेरि चाहिँ जुन चाहिँ पपुलर होल वर्ल्डमा नै हाम्रो दार्जिलिङलाई रिप्रेजेन्ट गरिरहेको छ, त्यो नाम आउने साथ दार्जिलिङ सोचिहाल्छ, त्यो थियो के थियो भने हमजाएगा। हमजाएगा भन्ने साथ विश्वको कुनै पनि कुनामा रहेको नेपालीहरूले एकपल्ट हमजाएगा भन्ने साथ उहाँहरूको अनुहारमा एउटा मुस्कुराहट टक्कै आउँछ, हाँस, खुसी लाग्छ होइन, एउटा ह्युमर एउटा क्रिएट हुन्छ, उहाँले अनुभव महसुस गर्नुहुन्छ त्यस्तो। अनि त्यही सब्जेक्ट हमजाएगालाई नै लिएर नै हामीले चलचित्र निर्माण गर्ने सोचेका छौँ। अनि अब यो चलचित्र हाम्रो यो नै छ वैष्णवी प्रोडक्सनको यसपालि नयाँ चलचित्र हमजाएगा माथि नै हामी काम गरिरहेको छौँ। अनि हमजाएगामा चाहिँ हमजाएगा छ, तर हमजाएगाको यो बायोपिक त होइन, हमजाएगा हुनुहुन्छ यसमा, हमजाएगाको क्यारेक्टरलाई लिएर हामीले काम गरिरहेको छौँ। अनि हमजाएगासित नै दार्जिलिङका धेरै नै, दार्जिलिङ अनि हाम्रो पहाडका धेरै नै प्रतिष्ठित कलाकारहरूलाई, सिनियर आर्टिस्टहरू हुनुहुन्छ, उहाँहरूलाई लिएर उहाँहरूसँग कन्ट्याक्ट भइरहेको छ। नाम अहिले हामी उल्लेख गर्न चाहँदैनौँ, उहाँहरूको नाम भन्न चाहँदैनौँ, त उहाँहरूसँग सम्पूर्ण कलाकारहरूसँग, सिनियर कलाकारहरूसँग कन्ट्याक्ट भइसकेको छ। उहाँहरूलाई नै लिएर हामीले यो चलचित्र बनाइरहेको छौँ। अनि यसमा उहाँहरू मात्र सिनियर मात्र नभएर नयाँ भाइ बहिनीहरू पनि हामीले जोडेका छौँ, नयाँ कलाकारहरू पनि। अनि उहाँहरू पुरानो र नयाँ लिएर नै हामीले यो हमजाएगा नामक चलचित्र बनाइरहेका छौँ। अनि हमजाएगा जहिले पनि वैष्णवी प्रोडक्सनले नयाँ आर्टिस्टहरूलाई नै अलिकति प्रोत्साहन गर्ने, हाम्रो यहाँको नै स्थानीय टेक्निसियन्सदेखि लिएर स्थानीय कलाकारहरूलाई नै हामीले बढावा अलिकति अगाडि बढाउने प्रयास गरि नै रहेका छौँ पहिलादेखि नै। अनि यस चलचित्रमा नि हाम्रो सम्पूर्ण यसमा टोली नै प्रायः जसो हाम्रै पहाडी भेगको नै छ। अनि टेक्निसियन्सदेखि लगायत यसमा जति पनि कलाकारहरू, खट्ने कलाकार, म्युजिकदेखि लिएर सबै नै हाम्रो यो पहाडकै कलाकारहरू हुनुहुन्छ। अनि यसकै माध्यमबाट नै हामी हमजाएगा अब यो केही दिनभित्रमा नै, यो केही महिना यो मा नै हामी यसको सुटिङ सुरु गर्न लागिरहेका छौँ। अनि यसको साथसाथमा सुटिङ मात्र नभएर हामीलाई एउटा के जरुरत परिरहेको छ भन्दाखेरि एउटा नानीको जरुरत पनि परिरहेको छ, चाइल्ड आर्टिस्ट। तर चाइल्ड आर्टिस्ट धेरै छ हाम्रोमा पनि छ नि त, तर कस्तो चाइल्ड आर्टिस्ट चाहिएको छ भन्दाखेरि जसको आँखा चाहिँ हाम्रै यहाँकै जस्तो अलिकति चिम्से होस्, अलिकति चिम्की आइज चिम्से खालके नानी चाहिरहेको छ। अनि दर्शकवृन्दलाई यो पनि हामी अनुरोध गर्न चाहन्छौँ, यदि कोही कलाकार नानीहरू इन्ट्रेस्टेड हुनुहुन्छ, उहाँहरूले हाम्रो वैष्णवी प्रोडक्सनलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ। हाम्रो यस वैष्णवी प्रोडक्सनमा तपाईँहरूले सम्पर्क गरेर हाम्रो फेसबुकमा पनि हाम्रो पेज छ, त्यस फेसबुक पेजबाट पनि तपाईँहरूले कन्ट्याक्ट गर्न सक्नुहुन्छ। उक्त नानीहरू कोही फोटोहरू पठाउनु भयो भने उहाँसँग अडिसन लिएर उहाँहरूलाई नै हामी आगामी दिनमा यस चलचित्रमा हाल्ने प्रयास गर्नेछौँ।
एक्सन हो कि tragedy film?
It's a comedy film नै, एउटा कमेडी फिल्म हो। यसमा अब हुन त अब हमजाएगा भन्ने साथ मान्छेले हाँस्ने र के अरे कथावस्तु हामीले एउटा पारिवारिक सम्बन्धलाई लिएर पनि हामीले जोड्ने प्रयास गरेका छौँ। किनभने हँसाउनु त चाहन्छौँ नै, तर केही सन्देश पनि जाओस् भन्ने कुरा चाहिँ छ यसमा लुकेको छ। हजुर हजुर।
हमजाएगा को हुनुहुन्थ्यो?
हमजाएगा हाम्रो यहीँ दार्जिलिङको, उहाँको दलबहादुर गुरुङ, उहाँ यहीँ कागझोडामा नै जन्मिनु भएको।
उहाँको नाम? उहाँको नाम?
उहाँ त्यसको अगाडि उहाँ आर्मीमा हुनुहुन्थ्यो। आर्मीबाट रिटायर आए पश्चात चाहिँ उहाँले चाहिँ दार्जिलिङमा नै गाडी चलाउन थाल्नुभयो। अनि गाडी चलाउँदा चलाउँदा उहाँले अब हँसाउनुहुन्थ्यो, होइन, यसो मान्छेहरूलाई हँसाउनु हुन्थ्यो के हुन्थ्यो, तर त्यस्तो लाइटमा आउनु भएको थिएन। तर एउटा घटना उहाँसँग घटेको घटना जुन चाहिँ पेसेन्जरहरू आएको बेलामा टाइगर कुन जाएगा भन्दाखेरि चाहिँ उहाँले अत्तालिँदा हमजाएगा भनेर त्यहाँदेखि चाहिँ नाम चाहिँ उहाँको हमजाएगा आयो भनेर चाहिँ अब एउटा भनाइ नै रहेको छ होइन। त्यहाँदेखि नै उहाँ पपुलर। त्यस पश्चात त त्यो क्यारेक्टरमाथि हमजाएगामाथि धेरै नै जोक्सहरू बन्यो, उहाँले नै बनाउनु पनि भयो, अन्यले पनि बनाए। अनि त्यो क्यारेक्टर नै यति बिना पपुलर भयो कि अहिले हमजाएगा भन्ने साथ नचिन्ने र नसुन्ने कोही पनि छैन। अनि हमजाएगा भन्ने साथ दार्जिलिङलाई नसोच्ने कोही पनि छैन नि हाम्रो यो पहाडी भेगलाई। अन्त धेरैजनाले नै हमजाएगाको नामलाई नै रिप्रेजेन्ट गरेर लगिरहेको छ, ए दार्जिलिङको नामलाई रिप्रेजेन्ट गरेर लगिरहेको छ। अनि उहाँमाथि नै त्यही क्यारेक्टरमाथि नै हामीले पनि हालेर चाहिँ यो चलचित्र बनाएको छौँ।
उहाँ कुन चाहिँ फिल्ममा खेल्नुभएको थियो?
फिल्ममा उहाँले कुसुमे रुमालमा त गर्नुभएको थियो, उहाँको भिजुअल्स तपाईँहरूले देख्न सक्नुहुन्छ, सानो भिजुअल्समा छ उहाँको, लगभग त्यो 30-40 सेकेन्डको भिजुअल्समा उहाँ हुनुहुन्छ। त्यहाँदेखि अन्यथा उहाँको किताबहरू एट्टिजको टाइममा उहाँको किताब निक्लिन थाल्नु भएको, जोक्स 1 2 3 गरेर हाँसेको उहाँको हमजाएगाको जोक्स भनेर। अनि त्यो सर्वप्रथम हाम्रा यहीँ विजय राईले चाहिँ उहाँको त्यो जोक्सहरू कम्पाइल गरेर त्यो बुक निकाल्नु भएको थियो। अनि हामीले पनि रिसर्चको जुन चाहिँ रिसर्च वर्क गर्नु पऱ्यो, उहाँमाथि काम गर्नु पऱ्यो, अनि कथाहरूमा त्यो बुकहरू पनि धेरै नै हामीले अब उहाँलाई नै विजय सरसँग नै भेटेर उहाँसँग बातचित गरेर त्यो बुकहरूमाथि नै हामी काम गऱ्यौँ, पढ्यौँ होइन, कस्तो के छ, कस्तो क्यारेक्टर, किन उहाँलाई त भेट्नु सकेन, तर उहाँको के कस्तो प्रकारले गर्नुपर्ने त्यो चाहिँ हामी त्यहाँबाट रिसर्च गर्ने सकेका छौँ। तर यसमा चाहिँ हमजाएगा त छ, तर हमजाएगासँग अरू पनि क्यारेक्टर छ जो सबै मिलेर चाहिँ तपाईँहरूलाई हँसाउने प्रयास गर्नेछ। अनि हामी पनि त्यही प्रयासमा लागि पर्नेछौँ कि हामीले पहिलाको फिल्ममा पुनर्जन्ममा धेर थोर तपाईँहरूलाई रुवाए भने यसचोटि हमजाएगामा चाहिँ हामी दर्शकवृन्दलाई हँसाउने कोसिस गर्छौँ, प्लस केही सन्देश पनि दिने कोसिस गर्छौँ। अनि यो चलचित्रले मलाई पुरा विश्वास छ, हामीलाई पुरा वैष्णवी प्रोडक्सनको टिमलाई विश्वास छ कि यो चलचित्रले दार्जिलिङको सिनेमा क्षेत्रलाई अलिक माथि लगेर जान्छ, बाहिरतिर पनि होइन, देश विदेशतिर पनि एउटा दार्जिलिङमा नै फिल्म बनिन्छ भन्ने एउटा चर्चाको विषय या एउटा सानो एउटा स्टेप माथि पुग्छ भन्ने विश्वास छ, जुन चाहिँ हजुर
तपाईँले हमजाएको फिल्म बनाउनु हुँदैछ है, तपाईँहरूले एउटा हमजाएको जोक्स भन्नुहोस् त दर्शकवृन्दलाई।
हजुर। हमजाएगाको जोक्स भन्नु पर्दाखेरि हमजाएगाको जोक्स त धेरै, तर अब यसरी मुखमा भनेको र सुनेकोमा धेरै नै फरक हुन्छ। अझै दर्शकवृन्दले हेर्नुभयो भने चाहिँ तपाईँहरू बातै पछि एकदमै हाँसु हुन्छ, त्यति चाहिँ विश्वास छ। हामी त्यो प्रयास चाहिँ गर्नेछौँ। हुन त चलचित्र बनेको छैन, तर नि हामी त्यही प्रयासमा नै छौँ।